नमस्कार, म राजन सिमखडा। सिन्स 1994, 1994देखि नेपालको टुरिज्ममा म इन्भल्भ छु र ट्रेकिङ ट्राभल व्यवसाय म सञ्चालन गरिरहेको छु र कतिपय ट्रिपहरू म आफै पनि लिड गर्छु र म पनि प्रशस्त ठाउँहरूमा घुम्ने गरेको छु। नेपालका प्राय हिमाली तथा पहाडी क्षेत्रहरू र विश्वका करिब 32 देशहरू मैले घुमेको छु र म नेपालको चाहिँ प्रथम थ्रु हाइकर पनि हो। India border to China border हिँडेको पनि छु र मैले हिँडे पुगिन्छ भन्ने एउटा मोटिभेसनल बुक पनि लेखेको छु। यी सबै अनुभवका आधारहरूमा र सबैलाई ट्रिप पनि प्लान गरिदिने हुनाले यी सबै अनुभवहरूको आधारमा तपाईँहरू पनि कतै घुम्न जाँदाखेरि ख्याल गर्नुपर्ने 7 सूत्रहरू आज म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। सूत्र 1, मनपर्ने ठाउँको छनौट अथवा आइटिनरी चुजिङ। तपाईँले सबभन्दा पहिला त तपाईँलाई मनपर्ने ठाउँ के हो, मनपर्ने सब्जेक्ट के हो अथवा मनपर्ने विषय के हो हेर्नुपर्छ। तपाईँलाई स्पिरिचुअलिटी मनपर्ने हो कि, तपाईँलाई ट्रेकिङ मनपर्ने हो कि, ट्राभल मनपर्ने हो कि, ड्राइभिङ मनपर्ने हो कि, बिच मनपर्ने हो कि, माउन्टेन मनपर्ने हो कि, पहिला तपाईँले घुम्न जाने ठाउँको छनौट गर्नुभएपछि त्यसपछि त्यही अनुसार आइटिनरीहरू प्लानिङ गर्न सजिलो हुन्छ, ताकि यसले अरू फर्दर प्लानिङको लागि हजुरलाई सजिलो होस्। सूत्र 2, सहयात्रीको छनौट। तपाईँले आइटिनरी छानिसकेपछि सहयात्री कोसँग जाँदै हुनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ तपाईँ कुन ट्रिप जाँदै हुनुहुन्छमा भर पर्दछ। तपाईँ ट्रेकिङतिर जाने हो, मनाङ, मुस्ताङ अथवा नेपालका अरू ट्रेकिङ एरियातिर जाने हो भने सहयात्री भएर सँगै गएको राम्रो रमाइलो हुनसक्छ र साथी लिएर जाँदाखेरि आफूलाई डिफिकल्टिजमा कतै लेक लाग्दा अथवा कतै बाटो हराउँदा त्यो सहयात्रीले सहयोग गर्न सक्ने हुनसक्छ। तर तपाईँ कुनै स्पिरिचुअल जर्नीमा जाँदै हुनुहुन्छ, ट्रान्सफर्मेटिभ जर्नीमा जाँदै हुनुहुन्छ भने एक्लै जानु बेटर हुनसक्छ। अथवा कुनै पिलग्रिमेजतिर जाँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँको चाहिँ भनौँ अयोध्या जाँदै हुनुहुन्छ, श्रीलङ्का जाँदै हुनुहुन्छ, नारायणघाट जाँदै हुनुहुन्छ, देवघाट जाँदै हुनुहुन्छ भने फ्यामिलीसँग राम्रो हुनसक्छ, बा आमा परिवारसँग राम्रो हुनसक्छ। तर तपाईँ कतै थाइल्यान्डतिर जाँदै हुनुहुन्छ अथवा अरू कुनै डेस्टिनेसनमा जाँदै हुनुहुन्छ भने अरू किसिमका मित्रहरू साथीहरू राम्रो हुनसक्छ। त्यो ठाउँको छनौटले को पार्टनरसँग जाने भन्ने कुरा डिटरमाइन गर्ने हुनाले पार्टनर छनौट नम्बर 2 मा पर्छ। सूत्र 3, खर्चको व्यवस्थापन। हाम्रो एउटा भनाइ छ नि, धर्म पछि त अर्थ आइहाल्यो। तपाईँले अर्थ त जसरी पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब तपाईँले ठाउँ छनौट गर्नुभयो, कहाँ जाने भन्ने तपाईँलाई थाहा भयो र कोसँग जाने भन्ने पनि थाहा भयो, पार्टनर पनि चुज गरिसक्नुभयो। अब कति खर्च लाग्छ तपाईँले हेर्नुपर्ने हुन्छ। एक्लै जाँदा कति खर्च लाग्छ, साथीभाइ अथवा परिवारसँग जाँदा कति खर्च लाग्छ र त्यसलाई अब कुन ढङ्गले तपाईँले चाहिँ त्यसलाई अर्गनाइज गर्न खोज्नु भएको, कति पैसासम्म खर्च गर्ने, एउटा खर्चको एउटा चाहिँ तपाईँले व्यवस्थापन, एउटा त खर्चको प्लानिङ गर्नु पर्यो कति पैसासम्म खर्च हुनसक्छ र त्यसको व्यवस्थापन पक्ष कहाँबाट ल्याउने अथवा त्यो कुन सोर्सबाट जुटाउने भन्ने खर्चको व्यवस्थापन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने भोलि तपाईँले प्लान गरे अनुसारको त्यही अनुसारको खर्च भएन भने फेरि ट्रिप तपाईँले सोचेको जति मजा नआउन पनि सक्छ। खर्च व्यवस्थापनमा मेरो एउटा सुझाव पनि छ। जहिले पनि भनिन्छ नि, तपाईँको चाहिँ स्याल मार्न जानु छ भने बाघको खजाना बोक्नुपर्छ भनेको जस्तै कमसेकम तपाईँले घुम्न जाँदाखेरि 2-4 हजार रुपियाँ बढ्ता एक्स्ट्रा बोक्दा सजिलो हुन्छ। किनभने तपाईँलाई सुभिनियर किन्न मन लाग्ला अथवा चाहिँ बसाइ लम्बिएला, काहीँ फ्लाइटहरू क्यान्सल होला अथवा डिले होला, ती सबै यावत खर्चहरूको लागि थोरै खर्च एक्स्ट्रा व्यवस्थापन अथवा तपाईँलाई आपतै परिहाल्यो भने काहीँबाट जुट्ने एउटा व्यवस्थापन चाहिँ पहिल्यै गरेर जानु राम्रो हुन्छ। सूत्र 4, आवश्यक कागजपत्रको तयारी। हामीले डेस्टिनेसनहरू चुज गरिसकेपछि, आइटिनरीहरू प्लान गरिसकेपछि अब कुन ठाउँमा जाने हो त्यही अनुसारको डकुमेन्टेसनहरू तयार गर्नुपर्ने हुन्छ। जस्तो स्वदेश जाने हो कि विदेश जाने हो, त्यसमा पासपोर्ट चाहिने हो कि, पासपोर्टको डेटहरू एक्सपायर भएको छ कि, नागरिकता चाहिने हो कि, विद्यार्थीहरू हुनुहुन्छ भने कतिपय ठाउँमा कन्सेसनहरू हुन्छ, नेसनल पार्कतिरको इन्ट्रीमा अथवा बसमा अथवा फ्लाइटमा विद्यार्थी आइडी कार्ड बोक्ने होला, ड्राइभिङ लाइसेन्सहरू बोक्ने कुरा होला। यी सबै डकुमेन्टहरू सही छन् कि छैनन्, रिन्यू भएका छन् कि छैनन्, त्यसको डेट एक्सपायर भएको छ कि, यी सबै कुराहरू चेक गरेर जाँदा राम्रो।
र कतिपय ठाउँमा जाँदाखेरि पहिल्यै प्री बुकिङ गरेर, प्री तपाईँको चाहिँ टिकटहरू काटेर, जस्तो नेसनल पार्कको हुनसक्छ अथवा अरू चिजहरूको प्री टिकटहरू काटेर प्री पर्मिटहरू बनाएर जानु राम्रो हुन्छ, ताकि डेस्टिनेसनमा गइसकेपछि हामी फर्किन नपरोस् अथवा डकुमेन्टेसनको कारणले हामीले थप दुःखहरू नपाइयोस्। त्यो चाहिँ प्लानिङको लागि असाध्यै इम्पोर्टेन्ट हुन्छ। सूत्र 5, उपयुक्त मौसम र समयको छनौट। तपाईँले डेस्टिनेसनहरू, आइटिनरीहरू प्लानिङ गरिसकेपछि त्यसपछि उपयुक्त समय, त्यो ठाउँमा जाने उपयुक्त समय कुन हो, बर्खा हो कि हिउँद हो कि समर, विन्टर, रेनिङ टाइम हो कि गर्मी टाइम हो कि कुन टाइम चाहिँ त्यहाँ जाने उपयुक्त समय हो र त्यहाँ फेस्टिभलहरू लागिराखेको छ कि अथवा कस्तो मौसम छ अथवा चाहिँ उपयुक्त। कहिलेकाहीँ के हुन्छ भने सर्टेन टाइमहरू हामीले एभोइड गर्दा भिडहरू कम हुने अथवा हामीलाई चाहिँ ट्राभल खर्चहरू कम लाग्ने पनि हुनसक्छ। किनभने सबै गएको बेलामा जानलाई रमाइलो त होला, तर कहिलेकाहीँ ठाउँहरू नपाउने, महँगो हुने अथवा चाहिँ त्यही ठाउँमा चाहिँ बस्न नपाइने त्यस्तो सम्भावनाहरू हुने हुनाले तपाईँले जानुभन्दा अगावै उपयुक्त समय, मौसम त्यहाँ कस्तो छ र त्यहाँ फेस्टिभलहरू चलिराखेको छ कि छैन, भिड हुन्छ कि हुँदैन, कुन टाइम चाहिँ पर्फेक्ट टाइम हो त्यो डेस्टिनेसनको लागि भनेर डेस्टिनेसन चुज गरिसकेपछि उपयुक्त समय र मौसमको चुज गर्नु पनि असाध्यै इम्पोर्टेन्ट हुन्छ। बाढी पहिरो आउने सम्भावनाहरू हुनसक्छ, धेरै गर्मी, धेरै पानी, यावत कुराहरूबाट पनि बच्नुपर्ने हुन्छ। सूत्र 6, अग्रिम बुकिङ गर्ने। यो असाध्यै इम्पोर्टेन्ट पोइन्ट हो, किनभने हामी विशेष गरी एसियनहरू, त्यसमा पनि नेपालीहरू चाहिँ एकदम लास्ट मिनटमा प्लान गर्ने, हतार हतारमा जान खोज्ने एउटा प्रवृत्ति हुन्छ। विदेशीहरूको हकमा चाहिँ मैले अलि 6 महिना, 1 वर्ष, 1.5 वर्ष अगाडि पनि प्लानिङ गरेको भेटेँ, तर नेपालीहरू, इन्डियनहरू, विशेष गरी हामी एसियन कन्ट्रीका मान्छेहरू, चाइनिजहरू चाहिँ नेक्स्ट हप्ता जानु छ भने आजै प्लान गर्ने हाम्रो बानी हुन्छ। त्यो बानीलाई थोरै सुधार्न सक्यो भने हामीले दुःख कम पाउँछौँ। जस्तो चाहिँ हामीले जानुभन्दा अगाडि नै होटलहरू बुकिङ गर्ने अथवा फ्लाइट टिकटहरू बुक गर्ने, ट्रेन टिकटहरू, बस टिकटहरू कहाँ कहाँ, किनभने जति लास्ट मिनटमा राख्यौँ प्राइस बढ्ने पनि सम्भावना, हामीले चाहेको सिटहरू, चाहेको बसहरू, चाहेको ट्रेनहरू, चाहेको प्लेनहरू नपाउने सम्भावना, चाहेको ठाउँमा होटलहरू नपाउने सम्भावना, प्रशस्त दुःख पाइने सम्भावना हुने हुनाले यो चाहिँ असाध्यै इम्पोर्टेन्ट पोइन्ट हो र यो this have to be seriously noted कि अग्रिम प्लानिङ गरेर जाँदाखेरि दुःख कम पाइन्छ। र सूत्र 7, आवश्यक सामग्रीको तयारी, प्याकिङ। अब तपाईँले आइटिनरी प्लानिङ गर्नुभयो, रिजर्भेसन पनि गर्नुभयो, पार्टनर पनि छान्नुभयो, बजेट पनि छ, अब you are ready to leave, you are ready to take off, you are ready to travel. अब चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। प्याकिङमा अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ, जाडो ठाउँमा हो कि गर्मी ठाउँमा हो कि, स्विमिङ कस्टुमहरू चाहिन्छ कि, सर्ट्सहरू चाहिन्छ कि, लङ स्लिभ्सहरू चाहिन्छ कि, हाइनेकहरू चाहिन्छ कि, अब रिमोट ठाउँमा जाने हो भने सिम्पल मेडिसिनहरू बोक्नु पर्ला, फुडहरू बोक्नु पर्ला, कुनै कुनै ठाउँमा त तताएर खाने सानो सानो स्टोभहरू बोक्नु पर्ला, फ्ल्यास लाइटहरू हुनसक्छ, यो जुत्ताहरू कस्तो लगाउने, लुगाहरू कस्तो लगाउने र झोला पनि कत्रो बनाउने, त्यसमा पोटरहरू छन् कि छैनन् बोकिदिने, अथवा सुटकेसमा लाने हो कि ब्याकप्याकमा लाने हो कि डे प्याकमा लाने हो कि कत्रो ब्याग बनाउने, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। र सकेसम्म मेरो सल्लाह चाहिँ कहिलेकाहीँ हामी के अनुभव पनि गर्छौँ भने हामी ओभर प्याकिङ गर्छौँ, ओभर थिङ्किङ पनि गर्छौँ, ओभर प्याकिङ पनि गर्छौँ। सकेसम्म हामीले मिनिमम चिजमा मिनिमम इम्प्याक्टमा ट्राभल गर्न सक्यौँ भने त्यो हाम्रो लागि पनि बेनिफिट, सोसाइटीको लागि पनि बेनिफिट, तपाईँको इन्भाइरोमेन्टको लागि पनि बेनिफिट हुन्छ। र सकेसम्म हामीले आफैले ट्राभल गर्दाखेरि अरूलाई कम नोक्सानी पुर्याउँ, इन्भाइरोमेन्टलाई, पिपललाई, जनावरलाई अथवा अरू क्रिएचरहरूलाई सकेसम्म कम हानिमा ट्राभल गरौँ, इको फ्रेन्डली ट्राभल गरौँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। यी त भए घुम्न जाँदा ख्याल गर्नुपर्ने 7 सूत्रहरू। यो सूत्र सँगसँगै इन्द्रेणीको सातै रङ्गले चाहिँ जीवनमा भरपुर रमाइलो ल्याएको जस्तै तपाईँहरू पनि पहिला देश अनि विदेश घुम्नुहोस् र जति धेरै घुम्यो त्यति धेरै लाइफ अन्डरस्ट्यान्ड गर्नलाई अथवा लाइफका च्याप्टरहरू चाहिँ स्टडी गर्नलाई हेल्प गर्छ र त्यसले लर्निङ एउटा किसिमको लाइफ ट्रान्सफर्मेटिभ इन्फर्मेसनहरू ट्राभलिङबाट प्राप्त हुन्छ। घुम्ने ट्रेन्ड नेपालमा बढेको छ, विश्वभरि नै बढेको छ, यो बढ्दै जाओस् र तपाईँहरूको घुमाइ जहाँ जानुहुन्छ रमाइलो र आनन्दमय र सेफ ट्राभल होस् भन्ने सदिच्छाका साथ म बिदा हुन्छु। नमस्कार, धन्यवाद।